रे पाक्याका किर्मणा मेरी बहिनी निर्मला कहिले न्याय पाइन्या हो कि मेरी बहिनी निर्मला।
सिसा फुटे टुक्रा हुन्छ, धरती फाटे खाडल, भगवान छुटे पागल हुन्छ, भक्ति छुटे घायल। फुल भए फुलिदिन्थे तर काँडा पो परेछु, धनी भए उपहार दिन्थे गरिब पो परेछु। विद्यालय एउटा मन्दिर हो, किताब मेरो भगवान हो, पढ्ने मेरो काम हो, जसले भगवानका सायरी लेखेको हो त्यसको नाम निर्मला हो भन्ने लेखे।
यस्तो उहाँ चित्र कहिलेबाट बनाउन थाल्नुभएको निर्मलाले?
7-8 क्लासदेखि बनाउनु सुरु गरेको थियो।
ए, कतिवटा त्यो बनाउनु भएको छ अहिलेसम्म?
बनाउनु त बनाइरहन्थ्यो, आजकल यति नै छन्। कहिले स्कुल पनि लग्थे, घरमा पनि बनाएर चिप्काइरहन्थे।
ए, डायरीहरूमा अनि भित्तामा पनि?
हजुर।
के के को चित्र बनाउनु भएको छ?
कृष्ण भगवानको पनि बनाउँथे, कहिले कार्टुनहरूको पनि बनाउँथे, फुलहरूको पनि बनाउँथे, यस्तै चित्र बनाउँथे।
यो सबै उहाँले बनाउनु भएको चित्र हो? देखाउनु त। अनि तपाईँले पनि उहाँलाई चाहिँ यो यस्तो खालको चित्र बनाइदिनु पर्यो भन्नुहुन्थ्यो हजुरले?
मैले त्यो छोरीलाई मेरो भजनको डायरीमा भगवानको चित्र बनाइदिनु बा, भगवानको फोटो भनेपछि तुरन्तै बनाइदिन्थे।
अरू के के को बनाउनु भएको छ उहाँले?
बनाउने हो, कुनै मानिसको बनाउनु भए पनि यस्तै जस्तो थियो उस्तै बनाउँथे, र चराहरू बनाउन खोज्यो भने त्यस्तै बनाउँथे, र माटाका भाँडाहरू पनि बनाउँथे, बनाउनु त अरू पनि। र स्कुलमा पनि उसले राखेको थियो फोटो।
ए,
धेरै चित्रहरू बनाउँथे।
त्यहाँ चित्रको फोटो टाँगिएको छ।
जस्तो चाहियो जुन दिन जे भन्यो अब सरहरूले भनेका पनि बनाउँथे र घरमा पनि प्र्याक्टिस गरिरहन्थे।
अरू पनि देखाउनु त त्यो बाहेक अरू हजुरले।
यो उसले बनाएको।
ए, डायरीमै टाँगिया रहेछ यो चाहिँ।
यो मेरो भजनको डायरी हुनाले बनाइदिनु भए भन्थेँ म, बजारको राख्नुभन्दा आफ्नो हातले बनाएको बनाउनु भए भनेपछि बनाइदिन्थेँ, उसले आउने हुनाले अब बनाइदिन्थेँ। चित्र त यो छोरी पनि बनाउँछ, तर उसले बहिनी बनाइहाल्छ भनेर यो तुरन्तै नआउने, उसलाई ऊ छिटो बनाइहाल्थ्यो कि। सिसा फुटे टुक्रा हुन्छ, धरती फाटे खाडल, भगवान छुटे पागल हुन्छ, भक्ति छुटे घायल। फुल भए फुलिदिन्थे तर काँडा पो परेछु, धनी भए उपहार दिन्थे गरिब पो परेछु। विद्यालय एउटा मन्दिर हो, किताब मेरो भगवान हो, पढ्ने मेरो काम हो, जसले भगवानका सायरी लेखेको हो त्यसको नाम निर्मला हो भन्ने लेखेको छ।
अरू पनि केही लेख्नु भएको छ उहाँले डायरीमा?
छैन।
अरू छैन, अरू छैन।
ए,
यी चाहिँ मैले लेखेका हुन्।
हजुरले चाहिँ के लेख्नुहुन्छ डायरीमा?
मैले त्यसरी लेखेको होइन, म मन्दिरमा जान्थेँ भगवानको यो केही कथा कहानीहरू सुन्नुको लागि र भजन कीर्तनहरू हुन्थ्यो त्यहाँ, र कति बेला चित्त बुझाउन सजिलो हुन्थ्यो, त्यही हुनाले भगवानको भजन गाउन साह्रै मन पर्थ्यो।
हजुर।
त्यही हुनाले एक दुई ताल मादल सिकेँ र त्यसपछि हार्मोनी कोसिस गरिरहेको थिएँ, आधासम्म सिकेको थिएँ, तर यो घटना घट्यो। कहिलेकाहीँ गएर घरमै प्र्याक्टिस गर्थेँ, त्यही हुनाले यो डायरीमा लेखेको थिएँ भजन गाउनुको लागि। भजनहरू लेखेका छौँ, भगवानका भजन हुन्
ए, केही लेखेको एक दुई लाइन सुनाउन सक्नुहुन्छ त्यहाँ? आफै लेखेको हो?
भजन।
हजुर।
मैले आफूले मनले रचेको होइन, तर यो चाहिँ कुनै कलाकारले लेखेका भजनहरू म आफू गाउने हो।
हुन्छ, त्यहाँ लेखेको केही पढ्दा पनि हुन्छ, केही दुई लाइन भनिदिन पनि सक्नुहुन्छ।
भजन त धेरै छ, कुन भजन भन्छु मुना? के हो नि, भजनहरू धेरै छन्, अब यसमा
आफैले लेख्नुभएको सुनेको आधारमा?
सुनेको आधारमा लेखेँ मैले, कलाकारले लेखेका भजनहरू हुन्, अब कुनै अब गाएकै भजनहरू हुन्।
ए ए ए त्यसमा जानुहुन्छ हजुर चाहिँ चासो छ?
हजुर धेरै चासो छ यो भगवानको भजन बिना, किनभने मलाई बाँच्नै गाह्रो भएर चित्त बुझाउन, त्यही हुनाले मैले अब अरू जे जस्तो दुःख भए पनि यो संसार यस्तै रहेछ भनेर चित्त बुझ्थ्यो। तर छोरीको यो घटना पापबाट अपराधीले यसरी दुर्घटना गरेको हुनाले यो सम्हाल्न नसकिने भयो। अहिले मन चाहिँ एकदमै दुखी भयो र त्यस अगाडि चाहिँ यो भगवानको कथा लीलाले गर्दा चित्त बुझाउन सजिलो हुन्थ्यो। त्यही हुनाले भजनहरूमा दिन बिताउन चाहेको थिएँ।
ए ए अनि बहिनीलाई चाहिँ केमा रुचि छ यस्तो? तिमीलाई पनि पेन्टिङमा रुचि छ?
पेन्टिङमा रुचि भन्दाखेरि उसरी कहीँ काम पऱ्यो भने बनाउँछु।
अरू केही लेख्नुहुन्छ पेन्टिङ बाहेक? अरू जस्तो कविता लेख्ने त्यस्तो के लेख्नुहुन्छ?
म लेख्दिनँ।
केमा रुचि छ तपाईँलाई पढाइ बाहेक चाहिँ?
कहिले गीतहरू गाउँथेँ भइहाल्यो स्कुलमा।
गीतहरू गाउने हो, कुनैमा भाग लिएपछि वक्तृत्व कलामा केहीमा त यो फर्स्ट आउने हो र उनीहरू त आफ्नो
ए
बनाउनु
गीतहरू गाउनुहुन्छ? एक दुईटा एक दुई लाइन सुनाउन सक्नुहुन्छ?
मन रुचि छ। अब एक दुईचोटि स्कुलमा कार्यक्रम हुँदा गाएको छ,
पहिला सुनाएको कुनै एक दुई लाइन कुनै चाहिँ सुनाउन सक्नुहुन्छ भने?
के गीत छ, गीतै छैन।
गीत छैन? छन् तपाईँले स्कुलमा सुनाएको, जितेको?
गाएकै गीत भए पनि गाइदिएन त। यही बेला बहिनीको त बनाएर।
त्यो निर्मलाको गाएको थिएँ एउटा भइहाल्यो।
हुन्छ।
पाक्याका किरमाया पहाडका बनवरी, पाक्याका किरमाडा मेरी बहिनी निर्मला कहिले न्याय पाइन्या हो कि मेरी बहिनी निर्मला। बनाउँथी तँ चित्र तेरा कोमल हातले बहिनी, बनाउँथी तँ चित्र सबै थिया मित्र को पापी दुश्मन भयो, सबै थिया मित्र। यही देशैले बुण्यो तेरा नामको माला बहिनी, यही देशैले बुण्यो कै पापीले चुण्यो तेरो कोमल शरीर बहिनी, कै पापीले चुण्यो। भन्ने लाग्छ आशा तेरो पापी भेटेला कि भन्ने लाग्छ आशा, स्वर्ग पाए बास यति ज्ञानी मेरी बहिनी, स्वर्ग पाए बास।